के तपाईले कसैलाई विश्वासको भरमा सापटी दिनुभएको छ? सावधान, यदि तपाईसँग सही तमसुक छैन भने भोलि अदालतले तपाईको एक रुपैयाँ पनि फिर्ता गराउन सक्दैन। आजै जान्नुहोस् तपाईको पैसा जोगाउने कानुनी तरिका। नमस्ते साथीहरू, लेनदेनको व्यापार गर्दा हामी कागज त गर्छौँ, तर के तपाईलाई थाहा छ कुन लेनदेनमा कस्तो कागज गर्नुपर्छ भनेर हाम्रो कानुनले स्पष्ट तोकेको छ। आजको भिडियोमा हामी तमसुकका प्रकार र मुलुकी देवानी संहिता 2074 मा भएका यसका कानुनी आधारहरूका बारेमा सरल भाषामा चर्चा गर्नेछौँ। नेपालको कानुनमा मुख्यतया तीन प्रकारका तमसुकहरू बढी प्रयोगमा आउँछन्। एक नम्बरमा कपाली तमसुक, यो सबभन्दा धेरै चल्ने तमसुक हो। कानुनी देवानी संहिताको दफा 475 अनुसार 50,000 भन्दा बढीको यस्तो तमसुकलाई वडा कार्यालयमा प्रमाणित नगराएर यसले कानुनी मान्यता पाउँदैन। यसमा कुनै घर जग्गा धितो राखिँदैन। दुई नम्बरमा छ दृष्टिबन्धक तमसुक। यसमा ऋण लिँदा घर वा जग्गा धितो राखिन्छ। यो मालपोत कार्यालयमा रोक्का गर्नुपर्छ। दफा 444 र 450 ले यसलाई सुरक्षित लगानीको रूपमा व्याख्या गरेको छ। 3 नम्बरमा हो भोगबन्धक तमसुक। यसमा साहुले ब्याजको सट्टा ऋणीको जग्गा वा घर भोगचलन गर्न पाउँछ। र ब्याजको नियम याद राख्नुहोस्, दफा 478 अनुसार वार्षिक 10% भन्दा बढी ब्याज लिन पाइँदैन र ब्याजको रकम सामाभन्दा बढी हुन हुँदैन। आज हामीले तमसुक र यसका कानुनी आधारबारे जान्यौँ, तर यो लेख्ने कसरी र वडामा दर्ता गर्दा के के चाहिन्छ त्यो हामी भाग 2 मा देखाउनेछौँ। त्यो भिडियो नछुटाउनको लागि अहिले नै हाम्रो युट्युब च्यानल सरकारी सेवा तपाईहरु समक्षलाई सब्सक्राइब गर्नुहोस् र सुरक्षित रहनुहोस्, कानुनी रूपमा सचेत रहनुहोस्। हस्त, धन्यवाद।